कमरेड केपी ओलीले खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेको विषयको कारणले अलिक बढी चर्चा चाहिँ तपाईँहरूले गाँस्नुभएको भन्ने लागेको छ। तर अहिले चाहिँ के भने गएको वर्ष झापामा चाहिँ धान खेतीमा चाहिँ तपाईँको बाढी जुन आयो त्यसले किसानहरूले डुबान जुन भोगे र समस्या भयो, मैले थाहा पाएसम्म चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले वर्तमान प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ किसानहरूले मुआब्जा समयमा नपाएको विषयमा ध्यानाकर्षण गराउन जानुभएको थियो भन्ने चाहिँ मैले बुझेको हुँ। त्यसैले उहाँले त्यो गर्नुभएको विषयलाई त्यतिमै सीमित राखेर त्योभन्दा बढी खोज्नतर्फ सोच्नतर्फ लाग्नु हुँदैन जस्तो लाग्छ। किनभने कुनै पनि वर्तमान प्रधानमन्त्री हुनुहोस् या कुनै पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहोस्, सुशासनको सन्दर्भमा सबैले प्रतिबद्धता व्यक्त गर्ने, तर जब सुशासनलाई स्थापित गर्ने गरी निश्चित निकायहरूले अनुसन्धान घनीभूत बनाउनतर्फ लाग्छन् तब त्यसलाई फेरि चाहिँ आफूमाथिको प्रहार सोच्नतर्फ लाग्ने हो भने कहिले पनि सुशासनमा हामी पुग्न सक्दैनौँ, राजनीतिमा कहिले पनि रूपान्तरण गर्न सक्दैनौँ। त्यसकारणले तपाईँहरूले आशंका गरे जस्तो चिज नहोला, सायद झापाको धान खेती डुबेको सन्दर्भमा त्यहाँका किसानले मुआब्जा नपाएको सन्दर्भमा भेट्नुभएको हो कि भन्ने मलाई लागेको छैन। सरकार बन्नलाई संसदमा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम संसदमा रहेका दलहरूको समर्थनबाट सरकार बन्ने हो। त्यो गणितको विषय अलग छ र त्यो बमोजिम अहिले सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहनु भएको छ। त्यो विषयलाई कुनै पनि छानबिनको कुरासँग जोड्नु हुँदैन। रह्यो भुटानी शरणार्थीको लाई ले पाउने सुविधाको जुन आइओएम मार्फत चाहिँ बाहिर आप्रवासनको जे व्यवस्था थियो त्यसलाई चाहिँ दुरुपयोग गरियो। यो सन्दर्भमा चाहिँ मैले केही दिन अगाडि टिप्पणी गर्दा पनि के भनेको छु भने राजनीतिले केही काम गर्दै गर्दा कानुनले वाच गरिरहेको हुन्छ, कानुन कुनै पनि समय बोल्न पाउँछ, तर जब कानुनले काम गर्न थाल्छ राजनीतिले चुपचापसँग बसेर सहयोग गर्नुपर्छ। त्यसकारणले को कुन दलको हुनुहुन्छ, को कुन दलको मुछिनु भएको छ भन्ने विषयलाई चाहिँ सरकारको स्थायित्वसँग गाँसेर पनि हेर्नु हुँदैन र अहिले चाहिँ भइरहेको अनुसन्धानमा सबैले सघाउनुपर्छ, सघाएर जाने कुरामा हामी सबै प्रतिबद्ध हुनुपर्छ। आम नागरिकको अपेक्षा के छ भने भ्रष्टाचार नेपालको समुन्नति हुन नसक्नुको अथवा अपेक्षित गतिमा प्रगति नहुनुको एउटा बाधक भनेको भ्रष्टाचार हो। त्यसैले भ्रष्टाचारको सन्दर्भमा तब जहिले पनि मलाई एउटा मार्मिक अभिव्यक्तिले छुन्छ कि कोस्टारिकाका पूर्व राष्ट्रपति एरियस सान्चेज, जो चाहिँ नोबेल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा भएको चोरी जस्तै हो। त्यसैले नेपाल देशमा कुनै पनि प्रकारको अनियमितता, व्यथिति, भ्रष्टाचारका विषय आउँछन् र त्यो विषयलाई राज्यले गम्भीरतापूर्वक छानबिन गरेर तदनुकूलका संस्थाहरूले छानबिन गरेर जान्छन् भने त्यसलाई सबैले सघाउनुपर्छ। यसलाई राजनीतिसँग जोडेर हेर्नुहुन्न। राजनीतिले समग्रतामा रूपान्तरण खोज्दै गर्दा राजनीतिमा रहेका व्यक्तिहरूले काम गर्दै गर्दा कमजोरी भएका छन् भने अनुसन्धान हुने कुरामा को व्यक्ति भन्ने नाममा म कसैको पनि जान चाहन्न, तर यसलाई गहिरोसँग अनुसन्धान गर्ने, निर्दोष कोही पनि छन् कोही नपरुन्, दोषी कोही हुनुहुन्छ भने कोही पनि नछुटुन्, यो सिद्धान्तलाई हामी सबै राजनीतिक दलले मान्नुपर्छ। यति मात्रै भनेर म टुङ्ग्याउँछु, जब कानुनले आफ्नो काम गरिरहेको हुन्छ राजनीति चुप बस्नुपर्छ।